नमस्कार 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 आदरणीय दर्शकवृन्द, नमस्कार नमस्कार। यहाँहरू देश विदेश कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ? आज म भिडियो भ्लगको सँगसँगै यहाँहरूमा यस्तो प्रस्तुति दिन गइरहेको छु कि पक्कै पनि यहाँहरूको युट्युब स्टुडियोमा भिडियो अपलोड गर्दाखेरि र भिडियो अपलोड गरिसकेको भिडियोहरूमा पनि नन कपिराइट आदि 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 देखाउने गर्दथियो हैन। पक्कै पनि भिडियोमा नन आएपछि तपाईँको कपिराइट पनि छैन, कुनै स्ट्राइक छैन भनेर तपाईँले बुझ्नुहुन्थ्यो। तर पहिल्यै पनि नन देखाइसकेको भिडियोमा पनि तपाईँहरूको भिडियोमा अहिले नन नदेखाएर के देखाएको छ त, नोटिस भनेर देखाएको छ भने तपाईँहरूको युट्युबमा स्टुडियोमा पक्कै पनि यो देखाएको हुनुपर्दछ हैन। कतिपयको भिडियोमा तपाईँहरूलाई लाग्छ अब मेरो च्यानल के भयो होला, पहिला नन देखाइसकेको भिडियोमा अहिले नन पनि देखाउँदैन, अहिले के देखाउँछ त नोटिस भनेर देखाएको छ भने तपाईँहरूलाई लागिरह्यो होला अब मेरो च्यानल के हुने हो। यहाँहरूको मोनिटाइज भइसकेको च्यानल अथवा मोनिटाइज नभएको च्यानल हैन, 8-10 सब्सक्राइब भएको, हजारौँ पचासौँ हजार सब्सक्राइब भएको, लाखौँ सब्सक्राइब भएको च्यानलमा पनि, मोनिटाइज भइसकेको च्यानलमा पनि नोटिस भनेर आयो होला। यहाँलाई लाग्न सक्छ अब मेरो च्यानल के भयो होला। मलाई पनि त्यस्तै भएको थियो। यहाँलाई यो अनुभव मैले सेयर गर्न गइरहेको छु र यहाँहरूकोमा त्यस्तो अवस्था आएको छ भने अब यहाँहरूले धैर्यपूर्वक भिडियोलाई स्किप नगरिकन अगाडि हेर्नुपर्ने हुन्छ। आदरणीय दर्शकवृन्द, यो भिडियोलाई अगाडि बढाउनुभन्दा अगाडि यहाँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने एक लाइक र एक कमेन्ट र एक सब्सक्राइब र बेल आइकन पनि नोटी अन पनि अन गरेर अगाडि बढ्नुहुन म आग्रह गर्दछु, ताकि मैले यस्तै यस्तै भिडियो अगाडि ल्याउन म चाहन्छु। विशेष गरी मैले भिडियो भ्लगहरू, कल्चर, सांस्कृतिक भिडियोहरू ल्याउने गर्दछु। तर आज म यहाँहरूलाई चाहिँ पक्कै पनि समस्याहरू, कतिपय धेरै साथीहरूलाई समस्या आएको मैले गुनासोहरू सुन्नमा आएँ, त्यसकारण चाहिँ यो भिडियो मैले राख्न गइरहेको छु। आदरणीय दर्शकवृन्द, पक्कै पनि यहाँहरूको च्यानलमा त्यस्तो आएको छ भने यहाँहरूलाई चाहिँ अब मेरो च्यानल के भएको होला, के हुन लागेको होला, युट्युबले कतै मेटाउन लागेको हो कि, डिलिट गर्न लागेको हो कि, स्ट्राइक दिन लागेको हो कि, वार्निङ हो कि भनेर यहाँहरूलाई चाहिँ शङ्का हुन सक्दछ। पहिला नन देखिएको भिडियोमा पनि अहिले नन हटेको छ, तपाईँको हटेको छ भने, नहटेको साथीहरूलाई ठिकै छ हैन, हटेको छ भने यहाँहरूले चाहिँ पक्कै पनि यो भिडियो ध्यानपूर्वक सुनिदिन हुनको लागि म हार्दिकतापूर्वक विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। पक्कै पनि यसरी नोटिस भनेर आएको छ भने यहाँहरूको च्यानलमा अब के हुने होला, मेरो च्यानल अब के हुने होला, मेरो च्यानल बिग्रन लागेको हो कि, यहाँहरूलाई चाहिँ तनाव चिन्तामा पक्कै पनि हुनुहुन्छ होला। यहाँहरूको यो चिन्ता र तनावलाई कसरी न्यूनीकरण गर्ने, कसरी चाहिँ हटाउने भन्ने अभिप्रायले मैले यो भिडियो बनाउन गइरहेको छु। पक्कै पनि भिडियोलाई स्किप नगरिकन हेरिदिनु होला है त। पक्कै पनि यहाँहरूले यसभन्दा अगाडि तपाईँको भिडियोमा भिडियो अपलोड गर्दा अथवा अपलोड गरिसकेको पुराना भिडियोहरू पनि हेर्दाखेरि तपाईँहरूको नन लेखेर NONE none भनेर लेखेर आएको छ भने तपाईँको कपिराइट स्ट्राइक छैन, कपिराइट क्लाइम छैन भनेर तपाईँले बुझ्नुहुन्थ्यो, तपाईँ ढुक्क हुनुहुन्थ्यो। तर तपाईँले अहिले पुरानो भिडियोहरूमा हेर्दाखेरि पनि नोटिस भनेर आएको छ हैन, नोटिस र ड्यास भनेर आएको छ। अनि भिडियो अपलोड गर्दा पनि धेरै समयपछि चेकिङ भनिसकेपछि नोटिस भनेर आएको छ भने तपाईँको च्यानलमा अब केही समस्या छ कि भनेर तपाईँहरूलाई जिज्ञासा लाग्यो होला। पक्कै यो जिज्ञासा निवारण गर्नको लागि मैले चाहिँ यो भिडियो बनाएको, मेहनत गरेको, पक्कै पनि यो मेरो मेहनतलाई माया गरिदिनु होला र अगाडि बढाइदिनु होला। यहाँहरूको समस्या समाधानको लागि हरदम मैले प्रयास गर्नेछु र प्रयास पनि गरिरहेको छु। यहाँहरूको समस्याहरू मेरो भिडियोको कमेन्ट बक्समा राखिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै किसिमको भिडियो मैले बनाउने छु। यहाँहरूको च्यानलमा भएको समस्या अरू साथीहरूलाई पनि, अरू कन्टेन्ट क्रिएटरलाई पनि सहयोगी साबित हुनेछ। अब यसभन्दा अगाडि तपाईँको भिडियोमा नन लेखिएकोमा अब नोटिस आएको छ भने यो किन यस्तो भइरहेछ त युट्युबमा भन्दाखेरि मैले युट्युबमा मेरोमा पनि आएको थियो, मैले पनि अध्ययन अनुसन्धान गरेँ, युट्युबमा मैले खोजी गरेँ, युट्युबको अपडेटहरूलाई खोजी गर्दाखेरि अहिले युट्युबले नयाँ फिचर अपडेट गरेको छ, त्यसकारण ननको ठाउँमा नोटिस भनेर राखेको छ। चाहिँ नोटिसले गर्दाखेरि नोटिस भनेको सूचना हो तपाईँलाई, तपाईँको भिडियोमा नोटिसमा केही पनि आएको छैन, नोटिसमा ड्यास छ भने तपाईँको पक्कै पनि तपाईँ ढुक्क हुनुहोस्, तपाईँको च्यानल ठिक छ, तपाईँको च्यानल राम्रो छ भनेर तपाईँ बुझ्नुहोस्। तर तपाईँको नोटिसको ठाउँमा र तपाईँले ड्यासको ठाउँमा तपाईँलाई कपिराइट अथवा केही वार्निङ केही देखाएको छ भने तपाईँको च्यानलमा समस्या छ भनेर बुझ्नु होला। तर समस्या छ भन्दैमा तपाईँ नआत्तिनुहोस् है, त्यसको समाधान पनि छ, समस्या पनि छ, समस्याको समाधान पनि त्यो भित्र चाहिँ प्रष्ट छ।
त्यसकारण यहाँहरू चाहिँ ढुक्क भएर अगाडि बढ्नुहोला। पक्कै पनि युट्युब स्टुडियोले चाहे 1-2 सब्सक्राइब, 8-10 सब्सक्राइब भएको अथवा चाहिँ लाखौँ सब्सक्राइब भएको, मोनिटाइज भएको नभएको च्यानलहरूलाई पनि के गरिदिएको छ भने पहिल्यै यसले नयाँ अपडेट ल्याएको छ, नयाँ फिचर ल्याएको छ, त्यसकारण युट्युबले अपडेट गरिरहेको छ। तपाईँको नोटिस पछाडि तपाईँको कुनै सूचना ड्यास छ भने तपाईँको च्यानलमा समस्या छैन। ढुक्क हुनुहोस् है, फेरि मैले दोहोऱ्याएर भने तपाईँको च्यानलमा नोटिस र ड्यास छ भने कुनै सूचना दिएको छ भने तपाईँको भिडियोमा समस्या छैन। तर नोटिसको अगाडि तपाईँको कपिराइट क्लाइम अथवा रिस्ट्रिक्सन केही देखाएको छ भने तपाईँको भिडियोमा समस्या छ भनेर बुझ्नुहोला। यसरी यहाँहरूले चाहिँ ढुक्क भएर अगाडि बढ्नुहोला, तपाईँहरू नआत्तिनुहोला। बिगिनरहरू विशेष गरी आत्तिएका छन्, मोनिटाइज भर्खरै मोनिटाइज गरेका च्यानलहरू पनि अब मेरो च्यानल अब यहाँले सुन्नुभएको छ नि, युट्युबले चाहिँ कम्युनिटी गाइडलाइनको पालना नगर्दा युट्युबबाट भिडियोहरू मेटाइदिएको होइन, युट्युबबाटै भिडियो हराउने गायब हुने त्यस्तो गरिदिएको छ नि युट्युबले होइन। यो कपिराइट स्ट्राइकले हो चाहिँ होइन, कम्युनिटी गाइडलाइनले चाहिँ होइन को पालना नगर्दाखेरि बारम्बार वार्निङ आउँछ, वार्निङलाई पनि हामीले हेर्न जान्दैनौँ र त्यसकारण युट्युबले मेटाइदिएको हामीले सुनेका छौँ, धेरै कुराहरू सुनेका छौँ। तर नआत्तिनुहोस्, तपाईँहरूको समस्या छ भने कमेन्ट बक्समा राखिदिनुहोस्। तपाईँको च्यानलमा आएको समस्या छ भने म तपाईँको समस्या समाधान गर्न हरदम प्रयास गर्नेछु। आदरणीय दर्शकहरू, आदरणीय मित्रहरू, आदरणीय साथीभाइहरू, आदरणीय अग्रज मित्रहरू, सहकर्मी सहयात्री मित्रहरू होइन, यहाँहरू ढुक्क हुनुहोस् कि मैले पुनः भने कि तपाईँको च्यानलमा यसरी पहिला नन भएको ठाउँमा पहिला यसरी नन आउँथ्यो भने अहिले चाहिँ नि नोटिस र ड्यास आएको छ भने तपाईँको च्यानलमा समस्या छैन, कुनै नोटिस दिएको छैन, वार्निङ कपिराइट केही पनि दिएको छैन भनेर क्लियर बुझ्नुहोस् होइन। तर तपाईँको च्यानलमा नोटिसको ठाउँमा के दिएको छ, कपिराइट आदि आदि के क्लाइमहरू दिएको छ भने तपाईँको भिडियोमा च्यानलमा समस्या छ भनेर बुझ्नुहोला। अनि यहाँहरूलाई मैले बारम्बार भन्ने गरेको थिएँ, तपाईँहरूको वाइटी स्टुडियोमा गएर माथि प्रोफाइलमा गएर सेटिङभन्दा तल एकाउन्ट स्टेटस हुन्छ, त्यहाँ हेर्दाखेरि ग्रिन टिक हुनुपर्दछ। त्यहाँ कुनै पहेँलो रातो वार्निङहरू छ भने तपाईँको च्यानलमा समस्या छ भनेर बुझ्नुहोला झन्। आदरणीय दर्शकबिन, यहाँहरू अब त क्लियर हुनुभयो होला। अब ढुक्क हुनु, तपाईँ नडराउनुहोस्, तपाईँ चिन्ता निवारण गर्नुहोस्, चिन्ता चाहिँ हटाउनुहोस्। तपाईँको च्यानलमा नोटिस आउँदैमा तपाईँको च्यानलमा समस्या हो। नोटिस भनेको सूचना दिएको, युट्युबले केही सूचना दिएको छ, तपाईँको वार्निङ, गाइडलाइनको पालना नगरेको, कपिराइटको पालना नगरेको आदि आदि छ भने त्यहाँ नोटिसमा तपाईँलाई सूचना दिन्छ। त्यो सूचना दिएको छैन भने तपाईँको भिडियो ठिक एकदम एकुरेट छ, पहिला जस्तो छ त्यस्तै छ भनेर ढुक्क हुनुहोस्। अब त तपाईँहरू यो समस्या, यो डर त्रासबाट मुक्त हुनुभयो होला नि होइन। यसरी ढुक्क भएर कन्टेन्ट क्रिएटरको क्षेत्रमा काम गर्दै जानुहोला, तपाईँको समस्या निवारण हुन्छ। आदरणीय दर्शकबिन, यसरी मैले पुनः भने यहाँहरूको च्यानलमा अब कतिपयको च्यानलमा नन नै छ भने नि अब केही दिनमा, 8-10 दिनमा, कसैको 2-3 दिनमा, कसैको आजको भोलि अब त्यो नन लेखेको ठाउँमा तपाईँको ठाउँमा नोटिस भनेर सबैको च्यानलमा आउँछ। मेरो त आइसक्यो, त्यसकारण आइसकेर मैले रिसर्च गरेर यहाँहरूलाई चाहिँ नि मैले यो सूचना दिएको। यहाँहरूको भिडियोमा पनि पक्कै पनि यहाँले राख्नुहुनेछ समस्याहरू चाहिँ। अब तपाईँको भिडियोमा सबै नोटिस भनेर आउन थालेको छ। त्यो नोटिसमा कुनै सूचना दिएको छ भने कपिराइट आदि आदि चाहिँ कम्युनिटी गाइडलाइनको कुराहरू त्यहाँ तपाईँको भिडियोमा दिनेछ चाहिँ। त्यसकारण तपाईँ अब ढुक्क हुनुहोस् कि तपाईँ अब तपाईँको च्यानलमा सबैको नोटिस भनेर आउँछ। नोटिसको अर्थ नै नेपालीमा सूचना होइन, इन्फर्म सूचना हो। त्यो सूचना तपाईँलाई त्यहाँ दिनेछ। पहिला नन भनेर आउँथ्यो भने अब नोटिस भनेर आउनेछ। अब यो समस्या पक्कै पनि यहाँहरूको समाधान भयो होला, यहाँहरूको चिन्ता निवारण भयो होला भनेर म आग्रह गर्न चाहन्छु। यहाँलाई हार्दिक हार्दिक धन्यवाद। कन्टेन्ट क्रिएटरको यात्रामा निरन्तर अगाडि बढ्नुहोला, ढुक्क भएर। अब तपाईँको च्यानलमा समस्या छैन भनेर बुझ्नुहोला, नोटिस मात्र छ भने। तर नोटिसको ठाउँमा कुनै सूचना आएको छ भने तपाईँको च्यानलमा केही न केही समस्या छ भनेर बुझ्नुहोला। तर समस्या हुँदैमा तपाईँहरू नआत्तिनुहोस्, मेरो कमेन्ट बक्समा राखिदिनुहोस्, म त्यस्तै भिडियो बनाएर यहाँहरूमाझ प्रस्तुत गर्नेछु। ल, यहाँको दिन सुखद रहोस्। ल, यहाँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्न बिर्सनु भएको छ भने ल सब्सक्राइब गरेर नोटी पनि अन गरिदिनु होला। धेरै साथीहरूको माझमा भिडियोलाई सेयर पनि गरिदिनु होला, ताकि यहाँहरूको चाहिँ निवारण, चिन्ताहरू निवारण होस्। यो कन्टेन्ट क्रिएटरमा विशेष गरी बिगिनरहरूलाई ठुलो समस्या परेको छ र भर्खरै भर्खरै मोनिटाइज गरेको साथीहरूलाई पनि युट्युबको अपडेट गरेर युट्युबको अपडेटको बारेमा जानकारी नहुन सक्दछ, हेर्न नजानेको हुन सक्दछ। तर पूर्ण रूपमा म विज्ञ भनेर भनेको होइन। तपाईँहरूको समस्याहरू ठुलै समस्या छ भने सकिँदैन, तर नर्मल समस्याहरूलाई कम्युनिटी गाइडलाइन, कपिराइट स्ट्राइकहरू आदि आदि हटाउन सकिन्छ युट्युब टिमसँग कुरा गरेर। त्यसकारण यहाँहरूको दिन सुखद रहोस्, कन्टेन्ट क्रिएटरको यात्रा सफल होस् भन्दै यहाँहरूमाझ आज म बिदा भएँ। हस्त, thank you, thank you, धन्यवाद, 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 धन्यवाद। दिन सुखद रहोस्। अब चिन्ता निवारण भयो होला नि यहाँहरूको भन्दै पुनः म भिडियोबाट बिदा भएँ। हस्त। यसरी अब युट्युबले तपाईँको पहिला नन लेखेको भिडियोमा अब नोटिस र ड्यास भनेर आउनेछ। तपाईँहरूको चिन्ता निवारण भयो होला भन्दै म यहाँहरूमाझ पुनः बिदा भएँ। हस्त, thank you, thank you, धन्यवाद। यहाँको भिडियोमा आएको समस्याहरू कुनै समय पहिला नन भनेर आउँथ्यो भने अब नोटिस भनेर आउन थालेको छ आदरणीय दर्शकवृन्द।